नेपाली भूभागमा जनगणना गर्नुपर्छ भन्ने कुरा पनि नेपाल सरकारलाई भनिरहनु पर्ने कुरा हो र। अनि कालापानी नेपालको भूभाग हो भनेर चुचे नक्सामा राखिसकेपछि संसदले पूर्ण बहुमतका साथ, पूर्ण बहुमत पनि के भन्ने, सर्वसम्मतिका साथ अनुमोदन गरिसकेपछि यस्तो किसिमको पानी मरुवा प्रवृत्ति बोकेर नेपालको सार्वभौमसत्ताको रक्षा गर्न यो सरकार सक्षम छैन भन्ने कुरा देखिएको छ। र यतातर्फ सरकारको ध्यान जानुपर्छ र नेपाली सेनाको पनि यो विषयमा ध्यान किन जानुपर्छ भने नेपाली सेनाको दायित्व नेपालको भूमिको रक्षा गर्ने हो। जनगणना नगरेर नेपालको भूमिको रक्षा भयो?
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, नागरिक अनलाइन टिभीको अर्को बसाइमा हार्दिक स्वागत छ सर तपाईँलाई।
अर्जुनजीलाई धन्यवाद।
अब यो कालापानी क्षेत्र जुन चाहिँ चुच्चे नक्सा मार्फत हामीले जोड्यौँ, फेरि पनि त्यो क्षेत्रलाई हाम्रै भूभाग हो भनेर धेरै बहस भए, त्यो भूभागलाई चाहिँ फिर्ता ल्याउने सम्मको कुराहरू चलिराखेको थियो। अब अहिले जनगणना हुँदै गर्दाखेरि त्यो क्षेत्रमा जनगणनासम्म हामीले गर्न सकेनौँ, नेपाल सरकारले सकेन भनौँ होइन। अब त्यो क्षेत्र कसरी फिर्ता होला त भनेपछि त अब यो त एकदम टाढाको कुरा भयो नि होइन र?
होइन, क्षेत्र फिर्ता गर्ने कुरामा त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालादेखि नै त्यो निष्क्रियता बढेको हामीले पाएकै हौँ।
हजुर।
अब चुचे नक्सा निकाल्नुभन्दा पहिले नै जमिन फिर्ता ल्याउने, जमिन फिर्ता ल्याइसकेपछि नक्सा बनाउने भनेको हो नि। तर त्यसलाई फेरि एकदम आमूल परिवर्तन गरेर भनाइमा अनि अचानक चुचे नक्सा ल्याइयो र कालापानीबाट सेना हट्नुपर्छ, इन्डियाली सेना हट्नुपर्छ भनेर त्यो प्रस्ताव चाहिँ लगिएन।
हजुर। हजुर।
प्रस्ताव त जसरी संसदले चुचे नक्सालाई अनुमोदन गर्यो, सर्वसम्मत अनुमोदन, त्यसै गरी कालापानीबाट इन्डियाली सेना हट्नुपर्छ भनेर पनि प्रस्ताव, सङ्कल्प प्रस्ताव पारित गर्नु पर्थ्यो नि त, त्यो त भएन।
हजुर।
त्यसले नै के देखाउँछ भने यो चाहिँ पिपुल कन्ज्युमर थ्योरी अनुसार काम भएको छ कि लोकप्रियताको लागि।
लोकप्रियताको लागि मात्र भनेपछि ओलीजी पनि चाहँदैनथे त्यो भूभाग चाहिँ नेपालमा जोडियोस् फेरि भनेर।
त्यो त नभनौँ, चाहँदैन थिए नभनौँ, तर के भने चाहेको स्पष्ट सन्देश उहाँले दिन सक्नु भएन।
अब अहिले आएर जनगणना नै त्यहाँ चाहिँ सरकारले गर्न सकेन। अहिले प्रारम्भिक जनगणना जुन छ त्यो सके पनि आजबाट होइन, अब त्यसमा जनगणना नै भएन त्यो क्षेत्रमा भनेपछि यसलाई कसरी लिने?
जनगणनाको जुन सन्दर्भ तपाईँले ल्याउनु भयो, योभन्दा अगाडि नै मलाई जहाँसम्म लाग्छ जेठ असारतिरै जनगणना गर्ने भनिएको थियो।
हजुर।
त्यति बेला चाहिँ कोरोनाको सङ्क्रमण बढेको सन्दर्भमा सायद, म सायद भन्दैछु है, जनगणना हठात रोकियो, त्यसलाई फेरि सुरु गरियो र आज समाप्त भयो तपाईँ भन्दै हुनुहुन्छ।
हजुर।
यो पनि पूर्ववर्ती सरकारको पालामा नै कालापानीमा भौतिक रूपमा जनगणना नगर्ने भनेर त त्यो एक किसिमले स्वयंसिद्ध तथ्यको रूपमा नै बाहिर आइसकेको कुरा हो। र अहिलेको सरकारले झन् गर्ने कुरै थिएन, गर्न सक्ने कुरै होइन, उसले चाहँदै चाहँदैन। किनभने तपाईँ हामीलाई थाहा छ केपी शर्मा ओली विरुद्धको गतिविधि गरिरहेका वर्तमान सत्तारूढ दलहरू के भन्दै थिए भने हामीले सरकार बनाउन पायौँ भने यो सरकार चाहिँ इन्डियाका निमित्त कम्फरटेबल हुनेछ। के भनेको इन्डियाका निमित्त कम्फरटेबल हुनेछ भनेको
दुवै छिमेकी, इन्डिया मात्रै नहुनु, दुइटै भनौँ न।
अधिकांश चाहिँ पछि सचाएको हो, तर सुरुमा चाहिँ इन्डियाले यदि चाहिँ हामीलाई सरकार बनाउन दियो भने हामी इन्डियनहरूको चाहिँ लागि कम्फरटेबल देखिने सरकार बनाउनेछौँ भनेर भनेको हो।
हजुर।
अहिले चाहिँ जनगणना भएन। जनगणना 2018 सालमा भएको थियो। अब अहिले चाहिँ जनगणना किन हुनुपर्थ्यो भन्ने हाम्रो माग आएको हो भने, यो चर्चामा किन आएको भने चुचे नक्सा आयो नि त, किन नक्सामै कालापानी थिएन 30 सालदेखि यता। तर कालापानीलाई त कुनै कुनै बेलामा राखिएको हो, तर के भने लिम्पियाधुरा चाहिँ थिएन।
हजुर।
लिम्पियाधुराको क्षेत्रमै पनि धेरै ठुलो भूभाग चाहिँ इन्डियातिर परिरहेको अवस्था थियो। अनि कालापानीलाई नेपालले आफ्नो नक्सामा केही समय राखे तापनि भौतिक रूपमा त्यसमा नेपाल सरकारको उपस्थिति थिएन, नेपाली सेनाको उपस्थिति थिएन, नेपाल प्रहरीको उपस्थिति थिएन, धेरै पछि जन्मिएको सशस्त्र प्रहरी बलको उपस्थिति थिएन।
यस्तो बिचमा हामीले के आशा गऱ्यौँ भने चुचे नक्सा बनेको सन्दर्भमा चाहिँ जनगणना हुन्छ भन्ने हामीले आशा गऱ्यौँ। तर त्यो आशाको विपरीत पूर्ववर्ती सरकारले नै के भनेको थियो भने या त हामी इन्डियाको जनगणनालाई आधार मान्नेछौँ, या त हामी एउटा परिवारमा कतिजना मान्छे बस्छन्, औसत रूपमा 5 जना भने त्यसको आधारमा हामी जनगणना गर्नेछौँ। यो जुन एउटा प्रविधि छ त्यो प्रविधिले कतिवटा घर छन् भन्ने नै पत्ता लगाउँछ कि ड्रोनबाट, होइन।
ड्रोनबाट भन्नु, हजुर
अनि त्यो घरमा एउटा घरमा एक कति परिवार बस्छ, एउटा परिवारमा कतिजना हुन्छन् भन्ने कुरा हामी अनुमानको आधारमा निकाल्छौँ। भनेपछि अब यो मेरो चाहिँ भनाइ के छ भने नेपाल सरकारले त्यो जमिनलाई नेपालमा एकीकृत नभनौँ, पुनर्एकीकृत भनौँ, पुनर्एकीकृत गर्ने उसको इच्छा थियो, सदिच्छा थियो, उसको आकाङ्क्षा थियो भने उसले के गर्थ्यो भने इन्डियन गभर्मेन्टलाई उसले चाहिँ बकाइदा पत्रले पठाउँथ्यो, त्यो हाम्रो क्षेत्र हो, त्यहाँ तिमीहरूको सेना बसेको छ, हामी जनगणना गर्दैछौँ, जनगणना गर्नका निमित्त कुनै पनि किसिमको बाधा व्यवधान नहोस् भनेर नेपाल सरकारले इन्डियाली सरकारलाई पत्राचार गर्नुपर्थ्यो वा कूटनीतिक माध्यमबाट कुराकानी गर्नुपर्थ्यो। या त भूभागको कुरा हो नि, त्यो भूभागप्रति रक्षा मन्त्रालयको जिम्मेवारी वहन गरेर बसिरहनुभएका प्रधानमन्त्रीको सोझो उत्तरदायित्व छ, सिधा उहाँसँग यो कुरा जोडिन्छ।
हजुर
उहाँले त आफ्नो समकक्षी इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई चाहिँ उहाँले हटलाइनमा कुरा गर्नुपर्थ्यो, हामी जनगणना गर्न गइरहेका छौँ, त्यहाँ चाहिँ स्थिति सामान्य गर्नु पर्यो भनेर।
हजुर,
त्यहाँबाट इन्डियाली सेना हट्ने कुरा चरणबद्ध रूपमा नेपाल सरकारको प्रयासमा इन्डियन सरकारले मान्यो भने गर्ने कुरा हो, मानेन भने नेपाल सरकारले निरन्तर दबाब दिने कुरा हो। तर यहाँ त के भने अनुरोधै गरिएन, बसिराखोस्, 62देखि बसेको अब अर्को 62सम्म बसे पनि भयो, यही ताल हो भने त अर्को 62सम्म बसिरहन्छ। किनभने सरकारको त्यहाँबाट इन्डियाली सेनालाई हटाएर चाहिँ त्यो भूभागलाई नेपालमा पुनर्एकीकृत गर्ने, त्यहाँ आफ्नो शासन चलाउने, त्यहाँ प्रशासन चलाउने, त्यहाँ सेना राख्ने, त्यहाँ सशस्त्र प्रहरी राख्ने, त्यो किसिमको प्रवृत्ति, त्यो किसिमको उत्सुकता, त्यो किसिमको चासो, त्यो किसिमको चाहिँ एक किसिमको भित्री भनौँ न दृढता, त्यो केही पनि देखिएन। त्यस कारणले जनगणना गर्ने नगर्ने कुरा इन्डियालाई खुसी पार्ने कुरा हो,
त्यही हो त्यसको सार भन्छ नि।
त्यो सार नै यही हो। जनगणना गर्नु भनेको त नेपालले दाबी गर्नु हो नि। जनगणना नगरेर नेपालले कालापानीमाथिको भौतिक उपस्थितिको जुन हाम्रो नेपाली जनताको एउटा आशा हो त्यसलाई चाहिँ त्यसमाथि तुषारपात गरियो र नेपाल सरकारले त्यो क्षेत्र प्राप्त गर्ने कुरालाई परित्याग गर्यो भन्ने पनि हुन्छ एक किसिमले।
भनेपछि यहाँले भन्नुभयो नि अहिले जुन चाहिँ अब त्यहाँनिर जनगणना गर्नको लागि पहल पनि गरिएन, वार्ताको मार्फत उहाँहरूले जुन अकुपाई गर्नुभएको छ त्यो चाहिँ खाली गर्नु पर्यो, हाम्रो क्षेत्र हामी जनगणना गर्छौँ भन्ने किसिमले डिप्लोमेटिक हिसाबले हुन्छ कि सिधा फोन गरेर हुन्छ, त्यो गर्न सकिन्थ्यो भन्ने तपाईँको कुरा भयो।
मेरो भनाइ के भने सेना त्यहाँबाट हट्ने त कुरा थिएन, त्यो कुनै प्रस्तावै छैन, त्यो कार्यसूचीमै छैन, होइन। मेरो भनाइ के भने सेना त्यहाँ निष्क्रिय बसोस्, जनगणना हुन्जेली जनगणना हामी गरेरै छाड्छौँ भनेको भए ए नेपाल सरकारले जनगणना गर्नको निमित्त इन्डियासँग प्रस्ताव राख्यो, इन्डियाले मानेन भने द्वन्द्व गर्यो, आफ्नो कुरा राख्नलाई हिम्मत गर्यो भन्ने हुन्थ्यो। अब यहाँ हेर्नुहोस् त, दिउँसै कालापानी छोडियो।
अब चुच्चे नक्साको सान्दर्भिकता कति त?
सान्दर्भिकता त तपाईँ हामी सबैले यसको सान्दर्भिकता 100% छ भनेर भन्नुपर्छ, किनभने त्यो हाम्रो भूभाग हो, इन्डियाले नछाड्दैमा त्यो हाम्रो होइन भन्ने मिल्दैन।
हजुर,
तर के भने नेपाल सरकारले चाहिँ जुन शैलीमा काम गर्नुपर्थ्यो त्यो शैलीमा काम नगरेर त्यो हाम्रो भूभाग परित्याग गर्ने सङ्केत देखायो मात्रै भनेको हो। त्यसमाथि हाम्रो दाबी पुग्दैन, त्यो हाम्रो होइन, अब हामी चाहिँ झुक्यौँ, अब हामी हार्यौँ, अब हाम्रो हातबाट कालापानी गुम्यो भन्ने कुरा होइन,
तथ्य प्रमाण र ऐतिहासिक दस्तावेजको हिसाबले भन्दाखेरि त्यो नेपालको नै भूमि हो भन्ने कुरामा कुनै शङ्कै रहेन।
शङ्कै रहेन।
तर त्यसलाई दाबी गर्ने सवालमा, किनकि त्यहाँ भारतीय क्षेत्रको भारतको चाहिँ सशस्त्र अब सैन्य चाहिँ गतिविधि भइराखेकोले गर्दाखेरि त्यो क्षेत्र खाली गर्नको लागि चाहिँ सरकारले जुन किसिमको चाहिँ पहल गर्नु पर्थ्यो र अहिले पछिल्लो समय जनगणनाको लागि जुन किसिमको चाहिँ भनौँ न नेसेसरी चाहिँ स्टेप लिनु पर्थ्यो त्यो चाहिँ भएन होइन। यसमा सरकार चुक्यो, ऐतिहासिक रूपमै चुक्यो,
सरकार चुक्यो अर्जुनजी, म तपाईँले ऐतिहासिक रूपमै चुक्यो।
ऐतिहासिक रूपमै चुक्यो भनौँ न के।
तपाईँले भनेको प्रश्नको उत्तरमा मैले अर्को एउटा मैले थप के भन्छु भने नेपालमा जनगणना 2018 सालमा भयो नि, 28मा भएन। भएन भन्नुको अर्थ कालापानीमा भएन, किनभने जहिले पनि कुरा के आइन्छ भने निकालिन्छ भने ऐतिहासिक सन्दर्भमा पत्रकार चाहिँ त्यति बेला जनगणना अधिकृत भएर जानुभएको थियो भैरव रिसाल, उहाँको चाहिँ हवाला दिँदै उहाँलाई उदाहरण दिँदै के भनिन्छ भने 2018 सालमा हामीले नापी गरेका थियौँ, हाम्रै गणकहरू त्यहाँ गएर नापी गरेका थिए भनेर उहाँले बारम्बार अन्तर्वार्ता दिनुभएको छ।
हजुर, भैरव रिसाल
त्यो चाहिँ तथ्याङ्क विभागमा पाइन्छ पनि। तर 28 सालमा भएन, 38मा भएन, 48मा भएन, 58मा भएन, 68मा भएन, 78मा भएन।
भएन।
अब आजदेखि तपाईँले भन्नुभयो अब त सम्भव छैन कि सरकारले भन्नु पर्थ्यो जनगणनाको समयावधि सकियो, कालापानीमा बाँकी छ, त्यसलाई हामी इन्डियासँग कुराकानी गरेर हामी फेरि उचित वातावरण बनाएर हामी जनगणना गर्छौँ भन्न सक्नु पर्थ्यो।
हजुर
मैले भन्न खोजेको, मैले जुन अघि 10-10 वर्षको गणना गरेर चाहिँ 18देखि 78सम्म आएको कुरा जुन कुरा मैले गरेँ नि, अनि नेपाल सरकारलाई 2078 सालमा हाम्रो जनगणना हुन्छ भन्ने कुराको जानकारी के यो जनगणना भएपछि मात्रै थाहा भएको हो र? र नेपाली भूभागमा जनगणना गर्नुपर्छ भन्ने कुरा पनि नेपाल सरकारलाई भनिरहनु पर्ने कुरा हो र? अनि कालापानी नेपालको भूभाग हो भनेर सूची नक्सामा राखिसकेपछि संसदले पूर्ण बहुमतका साथ, पूर्ण बहुमत पनि के भन्ने सर्वसम्मतिका साथ अनुमोदन गरिसकेपछि त्यसको चाहिँ संवैधानिक रूपमै त्यसको चाहिँ भनौँ न निर्क्यौल गरिसकेपछि, निशान छापमा त्यसलाई हालिसकेपछि किन नेपाल सरकार इन्डियन गभर्मेन्टसँग कालापानीमा हामी जनगणना गर्छौँ, त्यसको उचित वातावरण बनाउने काम इन्डियाको हो, किनभने इन्डियाको सेनाको अधीनमा कालापानी रहेको छ भन्न नसक्ने कारण के हो? त्यति भन्दैमा इन्डियाले सेना पठाउँछ नेपालभित्र? अस्ति भर्खरै हामीले देख्यौँ त, कालापानीमा रहेको, कालापानीहरू भन्न आयो, दार्चुलामा रहेको चाहिँ नेपाली सेनाको ब्यारेकमाथि इन्डियाले सैनिक हेलिकप्टर उडायो। एक दिन होइन, दुई दिन होइन, लगातार। तर त्यसबारेमा त त्यस्तो कुनै किसिमको पनि विरोध प्रदर्शन गरेको, विरोध पत्र दिएको, इन्डियाको राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएको अथवा चाहिँ नेपाली सेनाको जङ्गी अड्डामा बोलाएको त देखिएन।
हजुर।
यसले के देखाउँछ भनेदेखि संस्कृतमा एउटा भनाइ छ, कसैले विरोध गर्यो, कसैले आरोप लगायो, त्यो आरोपको खण्डन कसैले गरेन भने त्यो मौन बस्यो भने त्यो मौन चाहिँ मौनम सम्मति लक्षणम भन्ने एउटा कोटेसन छ क्या संस्कृतमा।
हजुर
मौन रहनु चाहिँ समर्थन गर्ने कुराको लक्षण हो। अनि इन्डियाको हेलिकप्टर, सैनिक हेलिकप्टर नेपाली सेनाको छाउनीमाथि भएर उड्दाखेरि अनि चुपचाप बस्ने, एन्टी एयरक्राफ्ट गन छ भन्ने सुनिन्छ, त्यो के को लागि? हामीलाई नेपाली जनतालाई छ भनेर देखाउनुको लागि मात्रै? कति बेला त्यसको उपयोग हुन्छ? एकपटक भए उसले गल्ती, हामीले गल्ती गऱ्यौँ भनेर उसले चाहिँ भन्यो भने माफ दिन सकिन्छ, तर दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, पाँचौँ पटक, दर्जनौँ पटक दोहोऱ्याइ तेह्राइ गरिन्छ भने त्यो त हेपा प्रवृत्ति हो।
हजुर
त्यो हेपा प्रवृत्तिलाई सहनशीलतामा बदल्ने काम नेपाली सेनाले गर्यो। अब यसबाट पनि थाहा हुन्छ कि अब कालापानी हुँदै आएको हो सैनिक हेलिकप्टर त, होइन, नेपाली सेनालाई पनि थाहा छ। त यसरी कालापानी तपाईँले भने जस्तै एक किसिमले प्रकारान्तरले अर्को अर्थ नलागेमा विधिवत रूपमा नेपाल सरकारले छाड्न खोजेको देखियो, तर त्यसको विरोध त हुन्छ।
हजुर। ओली सरकारकै पालामा त्यतापट्टि कदम चलेको थियो र देउवा सरकारले पनि त्यसलाई चाहिँ स्वीकृति दियो भन्ने पक्षमै लिउन होइन कि कसो?
जनगणनाको जुन कुरा थियो त्यो चाहिँ केपी ओली नेतृत्वको सरकारले जे गरेको थियो उसले पनि गर्ने थिएन, नगर्ने त पत्र पत्रिकामा व्यापक रूपमा आइसकेको थियो। मैले जुन विकल्पहरू भने नि, अब इन्डियन गभर्मेन्टले गरेको जनगणनालाई पनि आधार मान्ने एउटा, अर्को चाहिँ गुगल प्रविधि ड्रोनले उडाएर चाहिँ घर सङ्ख्या पत्ता लगाउने, त्यस पछाडि चाहिँ एउटा घरमा कतिजनाको परिवार हुन्छ भन्ने कुरा हिसाब गरेर चाहिँ निकाल्ने जनगणना चाहिँ कति कति सङ्ख्या छ त्यहाँ मानिसहरूको भनेर पत्ता लगाउने भन्ने जुन कुरा थियो।
हजुर। इन्डियन गभर्मेन्टले गरेको जनगणना। हजुर।
अब जयसिंह धामीको हत्या एसएसबीको जघन्य अपराधका कारण भएको सन्दर्भमा नेपाल सरकारले लास खोज्नको निमित्त ड्रोन उडाउन अनुमति माग्दा नदिने इन्डियन गभर्मेन्टले नेपाल सरकारले गरेको अनुरोधलाई मानेर जनगणना गर्नको निमित्त स्वीकृति दिन्थ्यो भन्ने कुरा सोच्न सकिँदैन, स्वीकार गर्न सकिँदैन, मान्न सकिँदैन। तर मान्दैन भन्दैमा हामीले प्रयासै नगर्ने।
सर, अब यो प्रसङ्ग सँगसँगै अर्को एउटा ग्रेटर नेपालकै प्रसङ्ग यसमा जोड्न चाहन्छु। ग्रेटर नेपालको पक्षमा स्विजरल्यान्डको जेनेभा, जहाँ चाहिँ राष्ट्रसङ्घको कार्यालय पनि छ, त्यहाँ चाहिँ एउटा प्रदर्शन भएको थियो भर्खरै।
हजुर,
के प्रदर्शन, के को लागि गरिएको थियो त्यो प्रदर्शन?
ग्रेटर नेपालले 2018मा त त्यहाँ मैले बोलेकै हो,
हजुर।
अनि 2020मा मैले दुई पटक बोल्ने अवसर पाएँ, तर के भने वेबिनार, जुम वेबिनार मार्फत त्यति बेला पनि मैले ग्रेटर नेपालको पक्षमा आवाज उठाएको हो। र अहिले 48औँ सेसन चलिरहेको छ, त्यो पनि 1 तारिकमा सकियो, अक्टोबर 1मा। अनि त्यहाँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषद भवन अगाडि अब संयुक्त राष्ट्रसङ्घमा सदस्य रहेका देशहरूको झन्डा फहराउँछ, त्यो एउटा चित्र अहिले समाचारमा बाहिर आएको छ, त्यहाँ पनि झन्डा देखिन्छ। र त्यसको ठिक अगाडिपट्टि एउटा चाहिँ चोक छ, खाली ठाउँ छ, जस्तो हाम्रो टुँडिखेलमा विरोध प्रदर्शन गर्न पाइन्छ, त्यसै गरी त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफ्नो सरकारले गरेका गल्तीका विरुद्ध, दमनका विरुद्ध सम्बन्धित देशका नागरिकहरू त्यहाँ उपस्थित भएर विरोध प्रदर्शन गर्न पाउँछन्।
हजुर।
त्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त र अन्तर्राष्ट्रिय रूपमा चर्चित एउटा ठाउँ हो। त्यो ठाउँको नाम हो ब्रोकेन चेयर। चेयरका चारवटा खुट्टामध्ये एउटा खुट्टा भाँचिएको छ।
हजुर।
त्यो एउटा खुट्टा भाँचिएको एकदम ठुलो काठको कुर्सी त्यहाँ राखिएको छ। र ब्रोकन त्यस पछाडि चाहिँ यो किन स्थापना गरियो भन्ने कुराको त्यहाँ चाहिँ तथ्याङ्क अनि अभिलेख पनि त्यहाँ राखिएको छ भैँमा लेखेर। र अहिले यसपटकको चाहिँ 48औँ सेसनमा त्यहाँ रहेका नेपाली साथीहरूले मलाई चाहिँ सूचना उहाँहरूले गर्नुभएको थियो, हामी प्रयास गरिरहेछौँ भनेर। गएको 29 सेप्टेम्बरमा उहाँहरूले चाहिँ ग्रेटर नेपालको नक्सा, त्यसबाट नेपालकै नक्सा पनि चुचे नक्सा, चुचे नक्साबाट पनि कालापानी क्षेत्रलाई देखाएर यहाँ भारतले अहिले पनि अतिक्रमण गरिरहेको छ, हामीले चुचे नक्सा निकाले तापनि जमिन चाहिँ इन्डियाको हातमा छ भन्ने समेत देखाएर, र मैले चाहिँ भिडियो पनि सानो हेरेँ, we want freedom, कि हामी चाहिँ इन्डियाको उपनिवेशबाट मुक्ति चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ भन्ने नारा पनि लगाउँदै त्यहाँ साथीहरूले चाहिँ विरोध प्रदर्शन गर्नुभयो।
हजुर।
यो दोस्रो पटकको विरोध प्रदर्शन हो। 2018मा म आफै उपस्थित भएर विरोध प्रदर्शन गरेको थिएँ र दोस्रो पटक त्यहाँ चाहिँ केही साथीहरूले विरोध प्रदर्शन गर्नुभएको छ। र यसले ग्रेटर नेपाललाई अन्तर्राष्ट्रियकरण गर्ने दिशामा एउटा उपलब्धि हासिल गरेको छ भन्ने म ठान्छु।
यसले जस्तो सकारात्मकै सन्देश दियो भन्ने पनि यहाँलाई लागेको होला?
होइन, यो त तपाईँ पनि नेपाली, म पनि नेपाली, त्यहाँ विरोध प्रदर्शन गर्ने पनि नेपाली, त
हजुर। तर त्यसको प्रभावको हिसाबले भन्न खोजेको मैले।
त्यस होइन प्रभावको हिसाबले त के भने एउटा कुरो त यसको व्यापकता हुनुपर्थ्यो, नेपालमा व्यापक समाचार आउनु पर्थ्यो। एउटा दुई चारवटा अनलाइन खबरहरूमा देखिनु बाहेक त मैले देखिनँ, होइन। अनि तर के भने जसले देखे, किनभने अहिले त एउटामा मात्रै समाचार आयो भने पुग्छ नि त, त्यस कारणले राम्रो भयो भन्ने कुरा त त्यसै पनि स्पष्ट छ।
हजुर। अब सर, जस्तो ग्रेटर नेपालको कुरा यहाँहरूले उठाइराख्नु भएको छ, आफ्नै देशमा आफ्नै भूभाग को चाहिँ गणना गर्न नसक्ने अवस्था अर्कातिर छ, होइन?
हजुर
यो एक हिसाबले एकदमै एउटा विडम्बनाकै अवस्था हो कि होइन?
हजुर, एकदम विडम्बनापूर्ण अवस्था हो,
एकातिर हामी ग्रेटर नेपालको कुरा गर्दैछौँ, अर्कोतिर आफ्नै भूभागको पनि रक्षा गर्न नसकिराखेको अवस्था होइन त?
नजिरहेको अवस्था छ। यसले चाहिँ केही विरोधीहरू जो चाहिँ भएको नेपाल त सम्हाल्न सकेको छैन, के को ग्रेटर नेपाल भन्ने जुन जुन शैलीमा आलोचना गर्छन्, त्यस्ता आलोचकहरूलाई बल पुर्याउने काम यसपटक सरकारले कालापानीमा जनगणना नगरेर गरेको छ कि।
अब यो जनगणनाको सवाल अब यसरी चाहिँ जुन चाहिँ हुन सकेन, अब यो एउटा वास्तवमा धेरै ठुलो इस्यु पनि बन्न सक्थ्यो होला, तर नेपालमा त्यो बनेन होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरू आफैले चाहिँ यो कुरालाई उठाउनु भएन?
अनि यो कुरा हामीले पहिले उठायौँ,
हजुर,
सरकारले के गर्छ भनेर हामीले हेरेका थियौँ,
सरकारले त केही पनि गरेन तपाईँले भने।
सरकारले केही पनि गरेन। त्यस कारणले यो विरोध गर्नुपर्ने कुरा हो। अब जहाँबाट विरोध गरे पनि भयो, म तपाईँको टेलिभिजन मार्फत सरकारलाई चाहिँ म कन्डेम गर्छु, सरकारको म भर्त्सना गर्छु, सरकारको म आलोचना गर्छु। यस्तो किसिमको पानी मरुवा प्रवृत्ति बोकेर नेपालको सार्वभौमसत्ताको रक्षा गर्न यो सरकार सक्षम छैन भन्ने कुरा देखिएको छ र यतातर्फ सरकारको ध्यान जानुपर्छ। र नेपाली सेनाको पनि यो विषयमा ध्यान किन जानुपर्छ भने नेपाली सेनाको दायित्व नेपालको भूमिको रक्षा गर्ने हो। जनगणना नगरेर नेपालको भूमिको रक्षा भयो, नेपालको भूमिमाथिको दाबीलाई बल पुग्यो, यतातर्फ नेपाली सेनाको ध्यान जानुपर्छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण विषयहरूमा यहाँको विचार र विश्लेषणका लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यति महत्त्वपूर्ण विषयमा फेरि बोल्ने अवसर दिनुभयो, यसका निमित्त नागरिक अनलाइन टेलिभिजनप्रति म आभारी छु। धन्यवाद।